किराँत प्रदेशको भूगोलहरूमा विभिन्न स्कुलहरू, विद्यालयहरूमा र क्याम्पसहरूमा शैक्षिक बहसको रूपमा हामी यतिखेर बहसको रूपमा केन्द्रित हुने थियौँ। किराँत राई विद्यार्थी सङ्घका नेता कार्यकर्ताहरू त्यो आन्दोलनमा हामी सहभागी हुँदै गर्ने थियौँ। तर विडम्बना भन्नुपर्छ, हामी आज यतिखेर एउटा कोठामा सीमित भएर पनि हामी एउटा कोठामा मात्रै सीमित भएछैनौँ। यसलाई हामीले प्रविधिको 21औँ शताब्दीको यो प्रविधिलाई सञ्चारको जगतमा हामीले यसलाई भरपुर प्रयोग गर्ने कोसिस गरिरहेका छौँ। र कोसिस गर्ने यो हाम्रो किराँत राई विद्यार्थी सङ्घको यो अभियानमा किराँत राई समुदायले स्वागत गर्नुभएको छ, उत्साहपूर्वक यसमा सहभागिता जनाउनु भएको छ। विद्यार्थी साथीहरू 109 जनाभन्दा बढीले प्रतियोगितामा सहभागी हुनुभएको छ। यो निकै ठुलो उपलब्धि हो। यो एउटा यो पुरस्कार जित्ने एउटा अभिलाषा मात्रै नभएर मातृभाषामा शिक्षाको लागि विद्यार्थी साथीहरूको योगदान हो भन्ने हामीले बुझेका छौँ। त्यसो हुँदाखेरि उहाँहरू यो आन्दोलनमा होमिनु भएको छ। यसलाई अझ व्यवस्थित र सङ्गठित गर्दै हामीले आगामी दिनमा हामी लाने नै छौँ र यो आन्दोलनमा हामीलाई निरन्तर साथ र सहयोग गरिरहनु भएको छ। हामी यो किराँत समुदायप्रति र समग्र उत्पीडित जातिहरूको मुक्ति चाहनुहुने सम्पूर्ण न्यायप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी आभारी छौँ। र यो 22औँ स्थापना दिवसको कार्यक्रमलाई सम्पन्न गर्न लागि विशेष गरेर आर्थिक सहयोग गर्नुहुने हाम्रा किराँत राई विद्यार्थी सङ्घका संस्थापक, किराँत राई विद्यार्थी सङ्घका पूर्व सदस्य एवं नेपाल आयल निगम कर्मचारी ट्रेड युनियन सङ्घका कर्मचारी सङ्घका अध्यक्ष गोपाल चन्द्र राई आज प्राविधिक कारणवश होला उपस्थिति भएको मैले देखिनँ। उहाँलाई यही कार्यक्रमबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँले पहिलो पुरस्कार स्वरूप 30,000 दिनुभएको थियो भने हाम्रो दिक्तेल रूपाकोट मझौर नगरपालिकाका वडा अध्यक्ष 14 नम्बरका अध्यक्ष दिनेश राई र किराँत राई आयोगका सहसचिव मिलनचन्द्र राई र युवा नेता एवं व्यवसायी निर्माण व्यवसायी किराँत राई विद्यार्थी सङ्घ सानफिल्म क्याम्पसका अध्यक्ष हाम्रो सङ्गठनका पूर्व महासचिव एवं सल्लाहकार डेकेन्द्र कुमार राईज्यू र हङकङबाट आमोद राईज्यू लगायतले आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी उत्तिकै आभारी छौँ। र यो कार्यक्रम यहाँसम्म सफल पार्नका लागि हाम्रो समुदायका यो अभियानलाई माथि उठाउनुपर्छ भन्ने न्यायप्रेमी समुदायहरूले सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। तपाईँहरूले बिहानदेखि हाम्रो विविध प्राविधिक त्रुटिहरूका बिचमा पनि हामीलाई धैर्यतापूर्वक यहाँ सुनिरहनु भएको छ, कार्यक्रममा सहभागी हुनुभएको छ। यो पनि हाम्रो लागि निकै ठुलो योगदान हो, हामीले यसरी बुझेका छौँ। त्यसो भएको हुँदाखेरि धैर्यतापूर्वक हामीलाई सुनेर हाम्रो कार्यक्रममा सहभागी भएर सान्त्वना दिएर र शुभकामना दिएर हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि यहाँहरू सबैलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो 22औँ स्थापना दिवसको अवसरमा आज हामी मूलत भाषा बहस चल्ने गर्छ कि मातृभाषा भन्ने बित्तिकै धेरै मान्छेहरूलाई लाग्ने गर्छ कि यो जातीय कुरा गरिरहेको छ भन्ने लाग्छ। पहिचानको कुरा गर्ने बित्तिकै जातीय कुरा गर्यो भनेर धेरै मान्छेहरू पन्चिने र बिच्किने गर्ने गर्छन्। तर बिल्कुल यो हुनु भनेको नै हिन्दू धर्मको प्रभाव र हिन्दू धर्मको यो मानसिकताबाट माथि उठ्न नसक्नु हो भन्ने हाम्रो बुझाइ छ। एउटा यस्ता समुदाय छन्, एउटा तब्का छन् कि कुनै जातिको कुरा गर्ने बित्तिकै, उत्पीडित समुदायको कुरा गर्ने बित्तिकै जातीय भनेर, जातीय मुद्दा उठ्यो भनेर, साम्प्रदायिक भनेर चाहिँ पन्छिने गर्ने र चाहिँ यो आन्दोलनलाई व्यवस्था गर्ने जुन भइरहेको छ, यो एउटा हिन्दू धर्मको एउटा प्रभाव नै हो। त्यसो भएको हुँदाखेरि हिन्दू धर्मको एउटा दबदबा छ अहिलेसम्म पनि। यो हाम्रो कुनै धर्मप्रति र सम्प्रदायप्रति हाम्रो कुनै आक्षेप होइन। हामीले मात्रै भन्न खोजेको के हो भने हामी उत्पीडित जातिहरूको, उत्पीडित समुदायहरूको पक्षमा हामी निरन्तर वकालत गरिरहन्छौँ। त्यस्तै सन्दर्भमा हेर्ने भने रुकुम पश्चिमको एउटा चोरजरिया नगरपालिकामा एउटा दलितको विवश रूपमा हत्या भयो। किराँत विद्यार्थी सङ्घले सशक्त रूपमा त्यसको प्रतिकार गर्यो र हामीले विज्ञप्ति स्वरूप हामी आन्दोलनमा जाने अवस्था थिएन, लकडाउनको बिचमा भए पनि हामीले त्यसको सशक्त प्रतिवाद गरिरहेका छौँ र यस्ता हजारौँ उदाहरणहरू हामी कि किराँत विद्यार्थी सङ्गठन उत्पीडित जाति र समुदायको पक्षमा निरन्तर छौँ। हामीलाई जस्तोसुकै आरोपहरू लागे पनि, साम्प्रदायिक भने पनि, जातिवादी भने पनि हामी यो भ्रमहरू निरन्तर चिर्नेछौँ र हामी कतै पनि विचलित नभइकन हाम्रो समुदायको मुक्तिको लागि र उत्पीडित जातिहरूको अधिकार सुनिश्चितताका लागि हामी निरन्तर लडि नै रहनेछौँ। त्यस सन्दर्भमा हिजो अस्ति भर्खरै मात्रै झापामा धर्मनिरपेक्ष राष्ट्र भनेर भनिरहेका छौँ र हामीले भन्न थाक्दैनौँ र बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो भनेर चाहिँ हामी प्रत्येक शब्दहरूमा उच्चारण गर्छौँ र प्रत्येक जब समानुपातिक र राज्यहरूको हरेक कुराहरूमा पुग्छौँ त्यतिखेर त्यो कुराहरू आउँछ, तर व्यवहारमा त्यो मूलत व्यवहारमा त्यो कार्यान्वयन भइरहेको छैन। यसप्रति किराँत विद्यार्थी सङ्घ सधैँभरि सचेत छ। त्यसो हुँदाखेरि हामी यस्ता कुराहरूमा किराँत विद्यार्थी सङ्घ अग्रभागमा रहेर यसको हामी जहिले पनि विरोध गर्छौँ। र झापामा जसरी एउटा मुस्लिम समुदायले गोरु काटिरहेको अवस्थामा सशस्त्र प्रहरीको गोली लागेर मृत्यु भएको छ, यो एउटा सामान्य घटना नभएर, यो एउटा आवेशपूर्ण घटना यो अवस्था नभएर, परिस्थिति नभएर यो नियतवश अथवा यो एउटा हिन्दूप्रतिको एउटा हिन्दूप्रति एउटा धर्मप्रति मात्रै चाहिँ को एउटा आस्था र चाहिँ अन्य भाषा धर्म समुदायप्रतिको वितृष्णाले गर्दा यो घटना घटिरहेको छ। मूलत यसको हामीले के बुझेको छौँ भन्दा यो धर्मनिरपेक्ष राष्ट्र संविधानमा व्यवस्था घोषणा भए पनि व्यवहारमा घोषणा भएको छैन। त्यसको विरुद्धमा सम्पूर्ण 12 जातीय विद्यार्थी सङ्गठनको तर्फबाट संयुक्त रूपमा हामीले प्रेस विज्ञप्ति निकालेर यसको विरोध गरेका छौँ र यो संविधानमै यसलाई सच्याउनुपर्छ भन्ने हामीले माग गरेको छौँ। त्यसो हुँदाखेरि यही पेरिफेरी आइपुग्दाखेरि किराँत राई विद्यार्थी सङ्गठनले हामी शैक्षिक बहसहरूको कुराहरू गरिरहेका छौँ, क्रान्तिक परिवर्तनको कुराहरू गरिरहेका छौँ र पहिचानको कुरा गरिरहेका छौँ। यो सँगसँगै हामी सामाजिक र मानवीय सहयोगहरूमा हामी किराँत राई विद्यार्थी सङ्घ अगाडि नै छौँ। त्यसो हुँदाखेरि भर्खर मात्रै किराँत राई विद्यार्थी सङ्घ धनकुटाका सक्रिय सदस्य एलिसा राईको आमा जो ब्रेन ट्युमर हुनुहुन्थ्यो, उहाँको लागि हामीले किराँत राई विद्यार्थी सङ्गठनमा एउटा अभियान सञ्चालन गरे। उहाँलाई यो अभियान सञ्चालन भइ नै रहेको छ, तथापि डिस्चार्ज चाहिँ भइसक्नु भएको छ, उहाँको अपरेसन सफल अपरेसन भएर। तथापि पनि उहाँको आर्थिक अवस्था कमजोर भएको हिसाबले केही दिनसम्म यो अभियान सञ्चालन हुनेछ र केन्द्रीय सचिव प्रवीण राईको संयोजकत्वमा एउटा सहयोग अभियान सञ्चालन गरेर सशक्त रूपमा हामीलाई साथ र सहयोग गरिरहनु भएको छ। यसबाट पनि हामी के स्पष्ट हुन्छ भने किराँत राई विद्यार्थी सङ्गठन हामी मात्रै छैनौँ, हाम्रो पछाडि र हाम्रो अगाडि र वरिपरि थुप्रै हाम्रा समुदायहरू हुनुहुन्छ, हाम्रो महानुभावहरू हुनुहुन्छ। त्यसो भएर नै हामी सफल भइरहेका छौँ र साथ निरन्तर साथ सहयोग दिइरहनु भएको छ। यसप्रति हामी आभारी छौँ। र यो वक्तृत्व कला छोटो समयमा यो प्राविधिक रूपमा निकै जटिल विषय थियो, यसलाई सहयोग गर्नुहुने विशेष गरेर प्राविधिक यो भिडियो सम्पादनदेखि लिएर विविध कामहरूमा प्राविधिक कामहरूमा सहयोग गर्नुहुने प्राविधिकका हाम्रो कवि इनुमा इनु र हवा अनलाइन टेलिभिजनका प्रमुख जीवनजित राई, पत्रकार भाइ गङ्गाराम राई, विद्वान कुलुङ लगायत हाम्रो सङ्घका महासचिव एवं उपाध्यक्षज्यूहरू लाग्नु भएको छ। उहाँहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको सवालमा हामीले सुरुमा भनेको थियौँ कि यो भ्युजको आधारमा पनि हामी मूल्याङ्कन गरिनेछ भनेर भनेको थियौँ, तर यो अन्तिम समयमा आएर भ्युजको आधारमा हामीले यसको मूल्याङ्कन गरिएको छैन र आगामी दिनमा यो एउटा घोषणा गरे पनि, नतिजा सार्वजनिक गरे पनि थप हामीलाई भ्युजको आधारमा पनि एक महिना, हामी एक महिनाको समयावधिको बिचमा यो सर्वाधिक भ्युज ल्याउने प्रतियोगीहरूलाई विशेष पुरस्कार स्वरूप 10,000 को व्यवस्था गरेका छौँ र यो समयावधि असोज 15 सम्मको लागि हामीले निर्धारण गरेका छौँ। त्यसो हुनाले यो अभियानलाई एउटा यो हामीले फगत एउटा प्रचार प्रसारको लागि मात्र नभएर एउटा यो यसलाई त्यसरी मात्रै नबुझेर मातृभाषा शिक्षा अभियान एउटा गाउँ गाउँसम्म पुग्नुपर्छ, हरेक बस्तीहरूमा पुग्नुपर्छ भन्ने उद्देश्यले यो मातृभाषामा शिक्षा अभियान हामीले वक्तृत्व कला कार्यक्रम गरेका छौँ। र भन्नै पर्ने कुरा के हो भन्दाखेरि संविधानमा व्यवस्था भइसके पनि हाम्रो अधिकार कानुनको दिशामा हामी स्थानीय तहलाई दिइसकेको छ, तर पनि कार्नुनको दिशामा एकदमै फितलो भइरहेको अवस्था छ। यो फितलो हुनुको कारण हामी स्वयं यसको सरकारवाला पक्षहरू पनि को कम चासो र कम सरकारको कारणले नै हो भन्ने हाम्रो बुझाइ हो। त्यसो हुँदाखेरि यसको महत्त्व बुझाउनको लागि पनि हामीले
के सुनसान नगर्ने के
वक्तृत्व कला कार्यक्रम सम्पन्न गरेका छौँ।
मिल्दैन भनेर
त्यसो हुँदाखेरि आज हामी
नगर्ने म नगर्नु त अनि के गर्छु भन्नु
विभिन्न हरेक समुदायबाट चाहिँ यो कार्यक्रममा सहभागी हुनुभएको छ।
तिमीलाई
सबै तपाईँहरू प्रथम हुनु सक्नु भएन होला, तथापि प्रथम हुनु नै सबै कुरा होइन।
हो भने।
तपाईँहरू सहभागी हुनुभएको छ, सहभागी हुनुहरूमध्येबाटै एकजना न एकजना प्रथम हुने हो। त्यसो हुँदाखेरि तपाईँ सहभागी सम्पूर्ण प्रतियोगी विद्यार्थी साथीहरूमा म पुनः फेरि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। किराँत विद्यार्थी सङ्गठन हार्दिक तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छ। त्यसो भएको हुँदाखेरि यो किराँत विद्यार्थी सङ्गठनले केन्द्रीय कार्य समितिले मात्रै स्थापना दिवसको अवसरमा कार्यक्रम गरिरहेको छैन। यतिखेर हाम्रो आज मात्रै खोटाङ जिल्ला कार्य समितिले कोभिड-19 को कारण प्रभावित नहोस् र चाहिँ कोरोना नलागोस् भन्नको लागि जिल्लामा हाम्रो सचिवालय सदस्य एवं सङ्गठन विभाग प्रमुखको नेतृत्वमा खोटाङ जिल्लामा मास्क वितरण लगायत शुभकामना आदान प्रदान कार्यक्रमहरू सम्पन्न भएको छ। लगायत त्यो सँगै किराँत विद्यार्थी सङ्घ सुनसरी जिल्ला कार्य समितिले कविता प्रतियोगिता कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसो हुँदाखेरि किराँत विद्यार्थी सङ्गठन विभिन्न चरणको आन्दोलनहरूसँगै प्रतिभावान व्यक्तिहरूलाई समाजमा स्थापित गर्नको लागि पनि उत्तिकै सक्रिय रहेको यहाँ सबैलाई म स्मरण गर्न चाहन्छु। र मूलत यो हाम्रो मातृभाषामा शिक्षा अभियान एउटा शैक्षिक बहसको सुरुवात नै हो। यसलाई व्यवहारत उतार्नको लागि किराँत विद्यार्थी सङ्गठनले यो अभियान सञ्चालन गरेको छ। त्यसो हुँदाखेरि अब हामी यो लकडाउन सकिने पश्चात यो जहिलेसम्म यो प्रभाव रहन्छ त्यतिखेरसम्म हामीले विभिन्न अन्तर्संवादहरू जुमहरू मार्फत हामी संवादहरू गर्ने रहनेछौँ र बहसहरू कार्यक्रम हामी सञ्चालन गर्ने रहनेछौँ। त्यो सँगै किराँत विद्यार्थी सङ्गठनले अघि हाम्रा प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ कि किराँत विद्यार्थी सङ्गठन 2078 सालमा हुने राष्ट्रिय जनगणनामा किराँत विद्यार्थी सङ्घले सशक्त रूपमा अभियान सञ्चालन गर्नेछ र राज्यको एउटा फुटाउ र राज गर भन्ने नीतिलाई चिर्नका लागि किराँत विद्यार्थी सङ्घ सदैव अग्रमोर्चामा रहने र यो अभियानको रूपमा किराँत विद्यार्थी सङ्गठनले एउटा राई जातिलाई फुटाएर हामीले गर्व गर्नुपर्छ कि किराँती राईहरूभित्रमा 28 भाषीहरू छन् र 28 भाषीहरू अहिलेसम्म जीवित नै छन्। त्यसो हुँदाखेरि यसमा विविधतामा हामी एकतामा हामी गर्व गर्छौँ। त्यसो हुँदाखेरि यो एकतालाई कायम राख्नको लागि किराँत एफएलआई निरन्तर लागिरहेको छ। किराँत त्यसै अन्तर्गत किराँत राई विद्यार्थी सङ्गठन पनि निरन्तर लागिरहेको स्पष्ट पार्न चाहन्छु। त्यो सँगसँगै अब आउने जनगणना, राष्ट्रिय जनगणनामा किराँत राईहरूले विभिन्न भ्रमहरू चिर्दै किराँत राई विद्यार्थी सङ्गठन हरेक बस्तीहरूमा पुग्नेछ र यो किराँतभित्र राईभित्र जातिको मलमा राई र चाहिँ भाषाको मलमा आफ्नो मातृभाषा र धर्मको मलमा किराँत लेखाउनुपर्छ भनेर अभियान किराँत राई विद्यार्थी सङ्गठनको प्रथम केन्द्रीय समितिको बैठक अथवा राष्ट्रिय परिषदको दोस्रो बैठकले धरानमा बाटै पारित गरिसकेको छ। त्यसो हुनाले हामी किराँत विद्यार्थी सङ्गठनले मातृभाषामा शिक्षा अभियान सँगसँगै राष्ट्रिय जनगणनामा पनि सशक्त रूपमा हामी अभियान सञ्चालन गर्नेछौँ। हाम्रो उपस्थिति र सहभागिता अग्रभागमा नै हुने कुराहरू म स्पष्ट पार्दै यो 22औं स्थापना दिवसमा सफल पार्नको लागि आर्थिक, भौतिक र नैतिक रूपमा साथ सहयोग गर्नुहुने सङ्घका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थापकज्यूहरू, किराँत याहाका नेतृत्वज्यूहरू, किराँत विद्यार्थी सङ्गठनका पदाधिकारीज्यूहरू, सचिवालय साथीहरू, केन्द्रीय सदस्य एवं परिषद सदस्यज्यूहरू, जिल्लाका सबै नेता साथीहरू
1000।
प्रोत्साहन स्वरूपको पैसा चाहिँ 3000 मात्र भनेछ।
र यो अभियानलाई हरेक कोणहरूबाट साथ र सहयोग गर्नुहुने आम दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै 22औं स्थापना दिवसको पुनः हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
5 भयो भने कुमारी भयो नि। 1000 भन्नुभयो।
र जाँदा जाँदै।
एकछिन एकछिन, तपाईँले 1000 भन्नुभयो।